साथ सहयोग कहाँबाट तपाईँले पाउनु भएको छ?
हजुर, यो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब व्यक्ति व्यक्ति हुन्छ नि, अरू कसैले चाहिँ अब विदेशतिर कतै हुनेहरू दिएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग
हजुर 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 हजुर।
अलिकति बहिनी।
गरिरहेको छ। त्यस्तै 10,000, 15,000, 20,000 गरेर हामीलाई अरू मार्फत नै भइरहेको छ।
ए हजुर। ए ए
तर गार्डन पनि कस्तो खालको बनाउने भन्दाखेरि नेचुरल ढुङ्गा, त्यसलाई चाहिँ हामीले कुनै पनि ढुङ्गालाई नचलाउने, बरु बाहिरबाट ल्याएर त्यही ढुङ्गा नै राखेर चाहिँ एउटा नेचुरल गार्डन, रक गार्डन बनाउने हाम्रो एउटा सबै समूहको एउटा अग्रज भन्दा पनि मेजर फाइभको जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा जुन प्लान गर्नुभएको थियो त्यही अनुसार नै हामीले स्टार्ट गरेर अहिले यस केही रूपहरू राम्रै लिइसकेको छ यतिखेर।
हजुर। ओहो। हजुर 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 हजुर।
पसिनाले सिँचाइ गरेपछि ढुङ्गामा पनि फुल फुल्छ भन्छ नि, त्यही हो यो चाहिँ होइन।
भनेपछि है
अहिले यसलाई चाहिँ हामीले ढुङ्गालाई चाहिँ एउटा यो यसरी राखेको ढुङ्गालाई चाहिँ आकर्षक बनाउनुको निम्ति चाहिँ हामीले यो डिजाइन गरेको।
हो
यसमा चाहिँ हाम्रो डिजाइन
डिजाइन गर्नुभएको। धुपिसोलाई चाहिँ तपाईँहरूले ढुङ्गोमाथि रोप्नु भएको छ, त्यहाँ ढुङ्गै छ है, अनि यसको माथि रोप्नु भएको छ, यो कसरी बच्यो होला?
हजुर, ढुङ्गै छ यो माथि। यो चाहिँ तपाईँको जुन ढुङ्गामाथि छ नि त्यसमा अलिकति माटो पनि छ। जुन यो धुपीको त अब तपाईँको यसको त बढ्ने त निकै ठुलै हुन्छ होइन।
हजुर हजुर एकदम एकदम।
जुन हाम्रो गोपाल सर हुनुहुन्छ यहाँको जुन अहिलेको हाम्रो
हजुर
बाटिका बनाउँदैछौँ होइन।
हजुर
यो बाटिका भनेको हाम्रो सचेत धराने समूहले त बनायो, तर यो हाम्रो मात्र होइन। यो बाटिका भनेको सम्पूर्ण धरान र धराने जनताको निम्ति बनाएको होइन।
हजुर
यो धरानमा भएको एउटा बगरलाई हाम्रो सचेत धराने समूहले आफ्नो फुर्सदको टाइममा एउटा बाटिकामा रूपान्तरण गरेर एउटा धरानलाई दिने हाम्रो गिफ्ट हो सचेत धरानको तर्फबाट।
हजुर हजुर। अब चाहिँ म यो रक गार्डनको भित्र प्रवेश गर्दैछु। अब म भित्र धमाधमी जाँदैछु। यता हाम्रो दिदीबहिनीहरू आउनुहुँदैछ सँगसँगै। नमस्कार नमस्कार नमस्कार। अनि तपाईँहरू
हजुर, हामी रक गार्डनमा काम गर्न आइरहेको छौँ।
श्रम गर्न आउनुभयो, कति नम्बरबाट?
हजुर, 11।
11बाट।
हजुर, सचेत धराने समूहको हजुर सदस्य।
तपाईँ पनि सचेत समूहको मेम्बर हुनुहुन्छ है?
हजुर हजुर।
हस्, ए हस्। र नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो नाम मुना लिम्बू, म चाहिँ सचेत
मुना लिम्बू हुनुहुन्छ। हजुरलाई नचिने कोही पनि छैन, चिन्नुहुन्छ, त्यही पनि मैले सोध्न चाहेँ। र तपाईँ सचेत धराने समूहका सचिव?
हजुर महिलाबाटको चाहिँ म महिला विभागको अध्यक्ष।
हजुर, ए अध्यक्ष चाहिँ हुनुहुन्छ है, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
र त्यसै गरी अब यो रक गार्डन होइन, यहाँ चाहिँ फुलहरू रोप्नु भएको छ, कस्तो छ के छ यहाँको अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर।
तपाईँबाटै मैले सुरु गरेँ है।
यहाँ चाहिँ हाम्रो फुलहरू भन्नुपर्दा प्रायः हाम्रो प्लान्टहरू बेसी छ अनि फुलहरू पनि छ।
हजुर हजुर। र हजुर, त्यसै गरी अब यो रक गार्डन नाम पनि यति राम्रो होइन राख्नु भएको छ।
अनि हजुर
विशेष यहाँ चाहिँ तपाईँहरू आफ्नै समूहबाट यो सञ्चालन गरिरहनु भएको छ, यो बनाइराख्नु भएको छ कि या सरकारबाट या नगरबाट प्रदेशबाट, यसमा चाहिँ साथ सहयोग कहाँबाट तपाईँले पाउनु भएको छ?
हजुर, यो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ अब व्यक्ति व्यक्ति हुन्छ नि, अरू कसैले चाहिँ अब विदेशतिर कतै हुनेहरू दिएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग
हजुर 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 हजुर।
अलिकति बहिनी।
गरिरहेको छ। त्यस्तै 10,000, 15,000, 20,000 गरेर हामीलाई अरू मार्फत नै भइरहेको छ।
ए हजुर। ए ए
अनि हामीले यो अब सरकारदेखि चाहिँ अहिले हाम्रो भएको छैन, तर हामी बिस्तारै अब हाम्रो नगरपालिकासँग पनि हामीले चाहिँ अब उहाँहरूसँग पनि के भन्छ उहाँहरूलाई पनि हजुर हजुर त्यो चाहिँ गर्नु।
ए भनेपछि चाहिँ हजुर केही हजुर मागहरू हजुर समन्वय गर्नुहुँदैछ। ए हस् हस्, ल एकदम धन्यवाद।
हस् धन्यवाद।
र यता हाम्रो सिस पनि हुन्छ, हामी उतै कुराकानी गर्नेछौँ है। र अब हामी भित्र प्रवेश गरिसकेका छौँ यो रक गार्डनमा, गेटबाट हामी छिरिसकेका छौँ र अब हामी जाँदैछौँ। त्यो ठाउँमा चाहिँ कस्तो कस्तो रहेछ देख्नु चाहिँ धेरै देख्छु। म धेरै पछि पहिलोचोटि आएका छु। पहिला चाहिँ यहाँ यता हेर्दा चाहिँ यो होटलहरू थियो, एकदम सानो सानो झुपडीहरू थियो भने चाहिँ तिनीहरू सबै हटाइएर चाहिँ अहिले यो ठाउँको परिवर्तन भएको छ। त्यो होटलहरू चाहिँ सानो सानो होटलहरू चाहिँ यता पर बनाइदिनु भएको छ हाम्रो मेयर हर्क साम्पाङ राइजू नगरले। र त्यसै गरी यहाँ चाहिँ यति राम्रो रक गार्डन बनिएको छ र यो सचेत धरानी समूह को थ्रुबाट चाहिँ। र अब हामी हेरौँ के के बनेको रहेछ, कस्तो रहेछ। हामी आइसकेका छौँ दर्शकबिन। ओहो ओहो एकदमै। र यहाँ चाहिँ धमाधमी फुलहरू हाम्रो सचेत धरानी समूहहरू आइसक्नु भएको छ र यहाँ चाहिँ फुलहरू रोप्नु हुँदैछ धमाधमी। यो चाहिँ के रोप्नु भएको फुल हो? ए कुन खालको फुल हो?
ए नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते,
नमस्कार। आज हामी पनि तपाईँहरूको यो गार्डनमा चाहिँ हस् धन्यवाद आइसकेका छौँ।
स्वागत छ हजुरहरूलाई।
र यहाँ के के भएको छ, कस्तो कस्तो भएको छ,
अब हाम्रो यो उदाहरणीय एउटा के अरे रक गार्डन।
तपाईँहरूसँग थोरै थोरै कुराकानी गर्न चाह्यौँ।
पन्चु
हजुर, मैले हजुरलाई दाई भनेरै सम्मान गरेँ है।
हजुर हजुर
र दाई हजुर, अब यो तपाईँहरूको रक गार्डन एकदमै राम्रो छ होइन, नामै काफी छ।
हजुर नमस्कार। हजुर,
र यो नाम राख्नुको उद्देश्य थोरै पहिला भनिदिनुहोस् होइन।
यो चाहिँ अब के भनेदेखि एउटा नेचुरल ढुङ्गाहरू चाहिँ धेरै भएकोले गर्दाखेरि जस नाम पनि नेचुरल नै होस् भनेर चाहिँ हाम्रो रक गार्डन नाम चाहिँ अब राखेको छौँ, सचेत धराने समूह रक गार्डन होइन।
हजुर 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 हजुर
एउटा जुन हाम्रो समूहले चाहिँ केही यसमा हेर्दाखेरि गार्डन होला जस्तो, तर गार्डन पनि कस्तो खालको बनाउने भन्दाखेरि नेचुरल ढुङ्गा, त्यसलाई चाहिँ हामीले कुनै पनि ढुङ्गालाई नचलाउने, बरु बाहिरबाट ल्याएर त्यही ढुङ्गा नै राखेर चाहिँ एउटा नेचुरल गार्डन रक गार्डन बनाउने हाम्रो एउटा सबै समूहको एउटा अग्रज भन्दा पनि मेजर फाइभको जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा जुन प्लान गर्नुभएको थियो त्यही अनुसार नै हामीले स्टार्ट गरेर अहिले यस केही रूपहरू राम्रै लिइसकेको छ यतिखेर।
हजुर हजुर ओ हजुर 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 हजुर। र त्यसै गरी अब यो यति राम्रो होइन फुलहरू रोप्नु भएको छ, धेरै चाहिँ प्लान्टहरू रहेछ यहाँ होइन। र यो एउटा प्लान्ट जस्तै यो सल्लाह होला है, धुपी सल्लाह जस्तो लाग्यो, यसको विषयमा मलाई कुरा गर्नु मन लाग्यो है।
हजुर हजुर हजुर
र यो धुपी सल्लाह चाहिँ तपाईँहरूले ढुङ्गोमाथि रोप्नु भएको छ, त्यहाँ ढुङ्गै छ है, अनि यसको माथि रोप्नु भएको छ, यो कसरी बच्यो होला?
हजुर हजुर, ढुङ्गै छ यो माथि। यो चाहिँ तपाईँको जुन ढुङ्गामाथि छ नि त्यसमा अलिकति माटो छ, जुन यो धुपीको त अब तपाईँको यसको त बढ्ने त निकै ठुलै हुन्छ होइन।
हजुर हजुर एकदम एकदम
जुन हाम्रो गोपाल सर हुनुहुन्छ यहाँको जुन अहिलेको हाम्रो मेन यहाँ हामीलाई गार्डनको बारेमा जानकारी दिनुहुने, अनि उहाँहरूले चाहिँ यहाँ माथि रोप्दा चाहिँ तपाईँको कम्ती माटो त्यति लाएर ढुङ्गामाथि रोप्दा चाहिँ यसको बढ्नेको मात्रा चाहिँ ज्यादा नजाने, लिमिट मात्रामा बढ्ने भएकोले चाहिँ तपाईँको यो ढुङ्गामाथि धुपी रोपेको छ।
हजुर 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 ओ भनेपछि ढुङ्गामाथि पनि जाग्दो रहेछ भनेपछि यो त पहिलोचोटि हो नि त।
हजुर, जाग्दो रहेछ, माटो राखेपछि जाग्दो रहेछ।
जस्तै ढुङ्गामाथि चाहिँ होइन कुनै बोट बिरुवा जागेको चाहिँ बचेको चाहिँ देखेको छैन, तर मैले अस्तिबाट देखिरहेको छु, फलो गरिरहेको छु होइन, भिडियोमा चाहिँ तपाईँहरूले लगाइराख्नुहुन्छ दैनिक होइन यसरी।
हजुर हजुर, पहिले हजुर हजुर जागेको त छैन। हजुर हजुर
तर नि यो ढुङ्गामाथि चाहिँ कसरी चाहिँ यो बच्यो होला भन्ने मैले चाहिँ सोचिरहेको थिएँ र यसैको विषयमा मैले कुरा उठाएर एकदमै डिजाइन एकदमै राम्रो यो है, एकदमै राम्रो बनाउनु भएको छ एकदमै।
हजुर हजुर, हाम्रो डिजाइनर सर जो हुनुहुन्छ नि, हजुर,
र त्यसै गरी तपाईँहरूले अब यो होइन यति धेरै अब होइन यो फुलहरू रोप्नु भएको छ यहाँ, हरेक डिजाइनहरू पनि होइन बनाउनु भएको छ, र यसको लागि चाहिँ तपाईँहरूले साथ सहयोग कहाँबाट पाउनु भएको छ?
साथ सहयोग भनेको चाहिँ तपाईँको आफै नै श्रमदान खट्ने होइन।
हजुर हजुर
अनि तपाईँको चाहिँ फुलहरू पनि सबै प्राय गरी यो ठुलो के अरे स्वामीको रुख, यो धुपीको रुख जति पनि छ नि यो बिरुवाहरू, जस ज्यादातर चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो घरबाटै ल्याउनु भएको छ हाम्रो सबैजना समूहबाट।
हजुर हजुर ओ हजुर
अनि तपाईँको चाहिँ मेन चाहिँ अब तपाईँको आफै खटेर नै हामीले गरिरहेको छौँ भनौँ न अहिले।
ए हजुर
अनि तपाईँको बिस्तारै बिस्तारै फेरि अब तपाईँको यसरी नै हजुरहरू मार्फत तपाईँको मिडिया मार्फत चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा एडभर्टाइज हुँदै हुँदै जाँदा चाहिँ बाहिर बस्नुहुने जति पनि हाम्रो धरानवासीदेखि लिएर बाहिरवासीहरूले पनि तपाईँ चाहिँ हामीलाई सहयोगहरू पठाइराख्नु भएको छ यतिखेर चाहिँ।
ए भनेपछि देश विदेशबाट पनि सहयोग आइरहेको छ यो गार्डनको लागि।
त्यसले गर्दाखेरि देश विदेशमा हजुर अहिले सुरु भइसकेको छ।
ओहो
जस मेन त अब एउटा जुन मिडियाहरू हजुरहरू हुनुहुन्छ उहाँहरूकै मार्फतबाट नै तपाईँको एउटा एडभर्टाइज भएर उहाँहरूले अहिले हामीलाई जो सहयोग पठाइराख्नु भएको छ, धेरै साथीहरूले पठाइराख्नु भएको छ होइन, पाइरहेको छौँ।
हजुर
अनि त्यो अनुसार पनि तपाईँको चाहिँ हामीले एउटा नर्सरीबाट फुलहरू ल्याउने काम भइरहेछ।
हजुर
र मेन चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो घरबाट नै ल्याएर यतिखेर चाहिँ यतिको रूप चाहिँ भइरहेछ। अब तपाईँको बिस्तारै बिस्तारै चाहिँ अब हामीले सायद नर्सरीबाट नै धेरै जस्तो ल्याउनुपर्छ होला भन्ने मलाई चाहिँ लागेको छ।
ए भनेपछि अझै नर्सरीबाट लिएर चाहिँ तपाईँहरूको अझै यहाँ धेरै बोट बिरुवा रोप्ने योजना।
हजुर, अनि जुन समूह चाहिँ छौँ हामी, एउटा सचेत धराने समूहले नै तपाईँको हर हप्ताको 3 दिन चाहिँ हामीले यहाँ के अरे जुन श्रमदान गरेर नै अहिले यतिको रूप लिएका छौँ।
हजुर सचेत धरानी समूह है। हजुर
र हाम्रो यो अब निश्चित यति टाइममा सकिन्छ भन्ने चाहिँ छैन, तर हामी बिस्तारै गर्दै नै जाने हो। हाम्रो निरन्तर के अरे 3 दिन, हप्तामा 3 दिन श्रमदान चाहिँ चलि नै रहन्छ।
हजुर 3 दिन भनेपछि कुन कुन दिन चाहिँ कुन कुन बार चाहिँ हुन्छ तपाईँहरूको यहाँ श्रम?
अब सोमबार आज भयो अनि शुक्रबार, हजुर आज भयो, आज
ए सोमबार र आज। हजुर मङ्गलबार आज। हजुर।
मङ्गलबार अनि शुक्रबार हाम्रो 3 दिन चाहिँ हर
ए सोमबार, मङ्गलबार, शुक्रबार चाहिँ तपाईँहरूको 3 दिन चाहिँ यहाँ श्रम हुन्छ।
यस बेलुकी जो जो समूहको मान्छे अब भ्याइन्छ होइन, आउनै पर्छ भन्ने पनि छैन, तर तपाईँ चाहिँ भ्याउँदाखेरि अब कोही त अब बालबच्चावाला हुन्छ, स्कुल नानी पुऱ्याउनु पर्ने हुन्छ होइन, तर त्यो काम सकेर यहाँ कमसेकम आधी घन्टा, 1 घन्टा, 2 घन्टा यसरी टाइम चाहिँ दिएर हामीले निरन्तर जस जहिलेदेखि हामी स्टार्ट गरिरहेको छौँ हामीले।
हजुर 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 हजुर। र त्यसै गरी यहाँ अब मैले फेरि कुरा थोरै जोड्न चाहेँ, सचेत धराने समूह मात्रै यहाँ हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ समूह?
हजुर, हामी सचेत धराने समूह मात्रै छौँ। त्यसमा तपाईँको जो इच्छुकहरू पनि कोही हजुर आउनु सक्नुहुन्छ र आइराख्नु पनि भएको छ, कतिजनाहरूले फुलहरू ल्याइदिनु भएको छ होइन।
ए इच्छुकहरू चाहिँ आउनुहुन्छ। हजुर हजुर। ए हजुर।
हामी त्यसमा अब उहाँहरूलाई जस स्वागत गरिराखेको छौँ हामीले।
ए हस् ल, धन्यवाद जानकारी दिनुभयो।
हस्, हुन्छ, नमस्कार।
हस्। र दर्शक पनि हाम्रो दाइज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ र विशेष गरी चाहिँ यो ढुङ्गामाथि चाहिँ कसरी मैले चाहिँ धन्यवाद हजुरहरूको गार्डनमा म आज होइन आएको छु, एकदमै स्वागत गर्नुभयो, विशेष गरी धन्यवाद। र एकदमै यसरी चाहिँ फुलहरू यो ढुङ्गाको छेउछेउमा रोपेर यति राम्रो यो ढुङ्गालाई होइन बनाइएको छ, सजाइएको छ। र यो ढुङ्गामाथि चाहिँ यो धुपी सल्लाह रोप्नु भएको छ, यसको विषयमा चाहिँ मैले थोरै कुराकानी पनि गरेँ दर्शकबिन। र एकदमै यो पहिलो नै जस्तो लाग्छ, यो ढुङ्गामाथि पनि बोट बिरुवा रोप्यो भनेदेखि जाग्ने रहेछ, हुने रहेछ भन्ने कुरो चाहिँ यो पहिलो नमुनै बनेको छ। र त्यसै गरी यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, भाइसँग म कुराकानी गर्नेछु। भाइले चाहिँ एकदमै पानी यहाँ सिँचाइ गरिरहनु भएको छ त्यही धुपी सल्लाहलाई। र यो धुपी सल्लाह कसरी बच्यो यसकै विषयमा म फेरि कुराकानी यहाँ जोड्न चाहेँ। भाइ हजुर नमस्कार, अनि सन्चै हुनुहुन्छ?
नमस्कार दिदी, सन्चै दिदी।
अनि तपाईँहरू सचेत धरानी समूहका यो रक गार्डन होइन, र यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो, यसको विषयमा थोरै जानकारी दिनुहोस् है।
यो महिना डेढ महिना जति भयो होला।
1.5 महिना।
यसको चाहिँ हाम्रो हप्तामा 3 दिन हाम्रो समूहबाट श्रमदान स्वरूप गरेर यहाँ चाहिँ आफ्नो फ्री हुने जति सदस्यज्यूहरूले आएर यो बगरलाई एउटा बाटिकामा परिणत गर्ने भन्ने हाम्रो अठोटको सङ्कल्पसहित आज 1.5 महिना भयो होला हामीले गर्नु।
हजुर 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 हजुर। ए 1.5 महिना भयो। 1.5 महिनामा यति धेरै होइन काम भइसकेको रहेछ, यति रमाइलो यो ठाउँ होइन भएको रहेछ। म आज पहिलोचोटि आएको छु है।
हजुर,
र त्यसै गरी अब यो धुपी सल्लाहको विषयमा थोरै जोड्नु मैले चाहेँ। यो ढुङ्गा होइन, ढुङ्गामाथि हजुरहरूले यो रोप्नु भएको छ, यो कसरी चाहिँ रोप्नु भयो र यो रोप्नुको उद्देश्य के हो, अलिकति जानकारी दिनुहोस् न।
यो भनेको चाहिँ यो सुरुमा तपाईँले पहिलाको यस्तो भौगोलिक स्थिति देखेकै हो होइन।
हजुर हजुर हजुर, एकदम एकदम
यहाँ ढुङ्गा, घारी, घाँस, झोडी मात्र थियो। यसलाई चाहिँ हाम्रो सचेत धरान समूहले यो बगरलाई चाहिँ एउटा फुलबारी बनाउने अठोटका साथ काम गरेपछि एउटा पसिनाले सिँचाइ गरेपछि ढुङ्गामा पनि फुल फुल्छ भन्छ नि, त्यही हो यो चाहिँ होइन।
भनेपछि
अहिले यसलाई चाहिँ हामीले ढुङ्गालाई चाहिँ एउटा यो यसरी राखेको ढुङ्गालाई चाहिँ आकर्षक बनाउनुको निम्ति चाहिँ हामीले यो डिजाइन गरेको।
हो
यसमा चाहिँ हाम्रो डिजाइनमा सहयोग पुऱ्याउनु हाम्रो गोपाल दाजु हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एक्स ब्रिटिस आर्मी पनि हुनुहुन्छ होइन, डिजाइनर पनि हुनुहुन्छ।
डिजाइन गर्नुभएको छ। हजुर हजुर। ए ए ए
उहाँले हामीलाई यस्तो डिजाइनहरूको कन्सेप्ट हामीलाई दिनुभएको हो होइन।
हजुर ए ए
अनि यसमा अब यो पामको रुखहरू रोपेका छौँ होइन।
हजुर हजुर एकदम।
यो चाहिँ हामीले 3500 रुपियाँ गोटा किनेको हो पामको रुखहरू होइन।
ओ यो
यहाँ कति फुलहरू डोनेसन पनि आएको छन्।
ए हजुर हजुर
अनि अलिक पछाडि उयो माथि काम गर्दैछ नि हाम्रो मेरो ग्रुपका साथीहरू, त्यहाँ चाहिँ हाम्रो सानो पोखरी बनाउने पनि विचार छ होइन।
हजुर हजुर। ए
अनि त्यहाँबाट चाहिँ हल्का झर्ना जस्तो ल्याएर पोखरी बनायो, पोखरीदेखि बगेको पानी यहाँसम्म आएर फेरि मोटरले तानेर त्यसलाई नै पानी रिपिट गरेर माथिबाट त्यस्तो गर्ने कन्सेप्टहरू छन्।
ए ए हजुर
त्यसमा चाहिँ त्यो जापानिज माछा के भन्छ नि, त्यो एउटा कलात्मक खालके आकर्षक माछा हुन्छ अरे क्या जापानिज, त्यो माछाहरू हाल्ने कुराहरू छन्।
हजुर हजुर जापानिज डिजाइनको। ए यो पोखरीमा
अब यहाँ मूर्तिहरू विभिन्न आकृतिका मूर्तिहरू, अब बुद्धको मूर्ति चाहिँ एउटा हाम्रो डोनेट भइसकेको छ होइन।
ओ भनेपछि यहाँ बुद्धको मूर्ति पनि बस्नेछ।
अनि हुन्छ। अनि त्यस्तै गरी हाम्रो ढुङ्गाहरूलाई चाहिँ विभिन्न किसिमका कलात्मक आकृतिहरू दिएर यसलाई सुसज्जित गरिनेछ।
हजुर हजुर। र त्यसै गरी अब यो त एकदमै राम्रो कुरो हो है।
हजुर,
र यो त अब बगरमा खोलामा पर्छ, भोलि पछि बर्खामा यसलाई अलिकति असर पर्दैन भाइ?
खोला यताबाट बग्ने हो होइन।
होइन? हजुर हजुर हजुर।
मूल भनेको पहिला भनेको यहाँनिर सिमसाग खेती गर्थ्यो होइन, त्यही भएर त्यहाँको पानी यता फर्काउँदा पानी आउने हो होइन।
ए ए हजुर।
त्यसको लागि चाहिँ हामीले पछि त्यहाँबाट पानी काटेर खोलामै जाने बनाउनु पर्छ भने हामीलाई पिर भनेको माथिबाट आएको झरेको पानी आउने हो होइन।
ए ए यता हजुर हजुर
यसमा चाहिँ अब हामीले अहिले हामीलाई विभिन्न सङ्घ संस्था साथीभाइ देश विदेशमा हुने होइन शुभचिन्तकहरूले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ।
हजुर।
त्यो आर्थिक सहयोगले चाहिँ हामी यता नै रिटर्निङ वाल गरेर यसको पानी बाइपास नै खोलामा जाने व्यवस्था गर्ने पनि सोच बनाएका छौँ।
ए ए हजुर ए यहाँबाट डाइरेक्ट हजुर। ए हस् ल, त्यसै गरी अब तपाईँ जाँदा जाँदा के भन्न चाहन्छ अन्तिममा यो?
अब जाँदा जाँदै यो हामीले जुन बाटिका बनाउँदैछौँ होइन, यो बाटिका भनेको हाम्रो सचेत धराने समूहले त बनायो, तर यो हाम्रो मात्र होइन।
हजुर हजुर
यो बाटिका भनेको सम्पूर्ण धरान र धराने जनताको निम्ति बनाएको होइन।
हजुर
यो धरानमा भएको एउटा बगरलाई हाम्रो सचेत धराने समूहले आफ्नो फुर्सदको टाइममा एउटा बाटिकामा रूपान्तरण गरेर एउटा धरानलाई दिने हाम्रो गिफ्ट हो सचेत धरानको तर्फबाट। हुन त धरान त्यसमा पनि एउटा सौन्दर्यको धनी सहर हो होइन, त्यसमा पनि अब यो प्राकृतिक यो काखमा, प्रकृतिको काखमा यहाँनिर जङ्गल छ, डाँडा पनि छ होइन, साँगुरीगढी।
हो एकदम।
हिजोको दिनहरू हाम्रो पुस्ताहरू हिँड्ने, हिजो पुस्ता नभनौँ, हिजोको हाम्रो के भन्नु अब बाबा बाजेहरू हिँड्ने बाटोमा होइन एउटा ऐतिहासिक ठाउँ हो यो पनि।
हजुर हो, बाबा बाजेहरू हिँड्ने। हजुर हजुर हो एकदम।
ऐतिहासिक ठाउँमा एउटा राम्रो बाटिका निर्माण गर्यो भने सबैको आकर्षकको केन्द्रबिन्दु बन्छ र यो श्रम संस्कृति पार्कलाई झन् होइन आन्तरिक पर्यटन प्रवर्धन गर्न टेवा पुग्छ भन्ने उद्देश्यले नै हामीले यो कन्सेप्ट निकालेको हो।
हस्, धन्यवाद।
अच्छा, धन्यवाद।
यहाँ चाहिँ यो रक गार्डेनमा चाहिँ हामी छौँ र एकदमै रमाइलोसँगले काम भइरहेको छ। यस्तो राम्रो भएको छ यहाँ फुलहरू र प्लान्टहरू रोपेर एकदम डिजाइनिङ गर्नुभएको छ, डिजाइन यसरी। र यहाँ हाम्रो सरहरू चाहिँ अहिले हाम्रो बहिनीहरू पानी पिउनु हुँदैछ। एकदमै रमाइलो छ, राम्रो छ। र यसरी चाहिँ र यो साइट पनि मैले देखाउन चाहेँ र यो साइट पनि एकदम राम्रो छ। यो ढुङ्गा एकदमै राम्रो, यो चाहिँ यहीँ उत्पन्न भएको एकदम ठुलो छ। र यहाँ चाहिँ हाम्रो नानीहरू पनि खेल्दैछ र पारी यस्तो राम्रो छ। र यता हेर्दा चाहिँ पहिला अब होटल थियो, सानो सानो झुपडीहरू थियो भनेदेखि त्यो चाहिँ हटाइएको छ, उतापट्टि छ। र यता चाहिँ अब यस्तो भइरहेको छ अहिले चाहिँ। यहाँ पनि अब यो गार्डन बनाउने हामीले थोरै जानकारी पाएका छौँ र एकदमै यस्तो छ अहिले। पछि एकदमै रमाइलो हुनेछ यो ठाउँ र अहिले पनि धेरै राम्रो यो लाइनमा चाहिँ यो साइडमा चाहिँ भएको छ। र यहाँ चाहिँ एकदम यसरी काम गरिराख्नु भएको छ हाम्रो सचेत धराने समूहका टिम, हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरूले। र यो चाहिँ सचेत धराने समूहबाटै बनेको यो रक गार्डन र एकदमै राम्रो छ। र सम्पूर्ण दर्शकवृन्द तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। पछि देश विदेशमा हुनेहरू तपाईँहरू पछि घुम्नका लागि चाहिँ यो ठाउँ आउन सक्नुहुनेछ। अहिले यस्तो छ भनेदेखि पछि यो तपाईँको 3-4 वर्षपछि चाहिँ यहाँको वातावरणै धेरै फेरिनेछ। अहिले नै फेरिसकेको छ। पछि अब 3-4 वर्ष पछि चाहिँ एकदमै धेरैभन्दा धेरै राम्रो हुनेछ। सबैको मन लोभाउने ठाउँ यो बन्दैछ र तपाईँहरूलाई पनि यो रक गार्डनमा स्वागत गर्न चाहन्छु। र अब हामी यसरी चाहिँ जाँदैछौँ र एकदमै रमाइलो ठाउँ र त्यहाँ चाहिँ फुल रोपिसकेको छ। अघि चाहिँ त्यहाँ भर्खरै के अरे ढुङ्गाहरू चाहिँ राख्नु हुँदै थियो, अहिले चाहिँ फुल यसरी रोप्नु भएको छ।
के हो?